सरस्वती पूजा वसन्त पञ्चमीको हार्दिक मंगलमय शुभकामना छ र आजको यस पावन दिनमा सबैको सुस्वास्थ्यको कामना र सत्य तथ्य ज्ञानको प्रवाह होस् भनी सरस्वती पूजाको हार्दिक हार्दिक मंगलमय शुभकामना छ। ब्रह्मा र सरस्वती।
करमध्ये सरस्वती।
वेदमा उपदेश गरिएको छ कि हे मानिसहरू हो, तिम्रो त्यस्तो पवित्र वाणी यजनीय ईश्वरतर्फ मात्र लगाओस्, यसैबाट तिम्रो कल्याण हुन्छ। र यो वाणीको महान प्रयोजन पनि हो। अरू ठाउँमा पनि यस्तै भाव बुझ्नु पर्दछ। यसको अर्थ यस्तो पनि हुन सक्दछ, हामी मानिसहरूको सरस्वती वाणी बोली शुद्ध होस्, अर्थात् सत्ययुक्त होस्। त्यो कसरी
महाकाय
शुद्ध हुन सक्दछ? यसको उत्तरमा भन्दछन्,
निर्विघ्नं देव
गतिहरूबाट अर्थात्
सर्वदा।
ज्ञानहरूबाट।
शान्ताकारं भुजगशयनं
वाचको अर्थ ज्ञान वा गति हो। वज व्रज गतौ, त्यो सरस्वती स्वयं वाजनीयती अर्थात् ज्ञानवती छ। अर्थात् मानिसमा वाणी छ भने उसले असल खराबको विचार गरिरहेकै हुन्छ।
वन्दे विष्णुं
वाणीबाटै ज्ञानको विचार हुन्छ। यसकारण वाणीमा स्वाभाविक ज्ञान विचारको धर्म हुन्छ।
वाचालं
अरू पनि वाणी कसरी पावक हुन सक्दछ? धिया वसुह, ज्ञानमा नै यदि त्यसको वास छ भने, अर्थात् यदि प्रतिक्षण ज्ञानकै कुरामा लागिरहने हो भने त्यस्तो वाणी पावका हुन्छ। त्यस वाणीले यजनीय परमात्माको कामना गरोस्।
गुरुर्विष्णु
सत्य र प्रिय वाक्यतर्फ
साक्षात् परब्रह्म
प्रेरणा गर्ने शोभन बुद्धियुक्त पुरुषहरूलाई चेतना प्रदान गर्ने जुन वाणी छ त्यसले यजनीय परमात्मालाई अथवा विहित यज्ञहरूलाई धारण गर्दछ अथवा वाणीलाई प्रिय सत्ययुक्त र बुद्धिमानलाई सर्वदा चेतावनी दिने परम शुद्ध पवित्र दैवी वाणीबाट नै ईश्वरको स्तुति प्रार्थना हुन सक्दछ।
परम सर्वधी
अर्थात् सर्वप्रथम वाणीलाई सत्ययुक्त प्रिय र आफ्ना कर्महरूको रक्षा गर्ने बनाउनु पर्दछ,
गुरुं तं नमामि।
अनि मात्र त्यसबाट यज्ञ आदि शुभ कर्म गर्ने उद्देश्य छ। सरस्वती माथि भनिएको गुणहरूले भरिएको वाणी आफ्ना कर्मबाट धेरै नै आनन्दपूर्ण रसले भरिएको संसारमा उत्पन्न गर्दछ। अथ पवित्र वाणीबाट केवल आफ्नो मात्र उपकार हुने नभई
कर्कोटकस्य ऋतुपर्णस्य राजर्षे
पवित्र वाणीबाट केवल आफ्नो मात्र उपकार हुने नभई जगतमा पनि महान आनन्दको समुद्रमा विस्तार हुन्छ। त्यही बाण त्यस बखत सम्पूर्ण कर्महरूलाई प्रदीप्त गर्दछ। वाणी शुद्ध भएपछि मात्र शुभ कर्म पनि सुशोभित हुन्दछ भन्ने भाव हो। वाणीरूपी देवीको यो कति उत्तम वर्णन गरेको छ। त्यसकारण हे विद्वानहरू हो, सर्वप्रथम हामी सबैले आ आफ्ना वाणीलाई पवित्र पार्नु पर्दछ। इडा सरस्वती मही तेस्रो देवी मह्यो भुवः वहिं सिदन्त शीघ्रः। ऋग्वेद एक मण्डल 13 सूक्तको 9 मन्त्र हो। इडा, सरस्वती र मही यी तीन प्रकारका वाणीका नाम हुन्।
येषामिन्दीवरशा।
यिनका भेद सङ्गीत शास्त्रबाट प्रतीत हुन्छ। यी तीन प्रकारका दैदीप्यमान वाणीले सुख उत्पन्न गर्दछन् र यी सरस छन्। यी तिनै प्रकारका वाणी मेरो हृदय रूप आसनमा हौँ। यस मन्त्रमा इडा, सरस्वती र मही यी तीन वाणीका नाम हुन्, तर अरू मन्त्रहरूमा प्राय महीको सट्टा भारती शब्द पाइन्छ। साथै यी तिनै शब्दका विशेषणका रूपमा देवी शब्दको प्रयोग हुने गरेको छ। वाणीले आमोद प्रमोद र आनन्द दिने हुनाले यी तिनै देवी हुन्। अहिले वाणीका नामहरूमा यी तीन नाम देखिएका छन्। यी तिनै नाम पर्यायवाची भए तापनि यिनमा धेरै भेद पनि छ।